युएईमा जारी नेपाल र वेस्ट इन्डिज बीचको 3 खेलको युनिटी कप टी20 सिरिजको अन्तिम खेल आज हुँदैछ। खेल शारजाहमा साँझ 8:15 सुरु हुनेछ। पहिलो र दोस्रो खेलमा जित निकाल्दै सिरिज 2-0ले आफ्नो पक्षमा पारेको नेपाल आज दोस्रो कीर्तिमानका लागि मैदान उत्रिनेछ। नेपाल कुनै पनि टेस्ट टोली विरुद्ध क्लिन स्विपको कीर्तिमान रच्न मैदान उत्रिने लक्ष्यमा रहँदा वेस्ट इन्डिज भने आफ्नो प्रतिष्ठा जोगाउन मैदान उत्रदैछ। पहिलो खेल 19 रन र दोस्रो खेलमा 90 रनको प्रभावशाली जित निकालेको नेपाल दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिज विरुद्ध एकपक्षीय रूपमा हाबी भयो। खेलमा नेपाल नयाँ मानक र इतिहास सहित आफ्नो यात्रा अन्त्य गर्ने प्रयासमा हुँदा वेस्ट इन्डिज भने धराशायी र खस्किएको मनोबलसहित बिदा हुने अवस्थामा पुगेको छ। यद्यपि अन्तिम खेल जित्दै सर्वनाश पराजयबाट जोगिने वेस्ट इन्डिजको लक्ष्य रहेको छ। लगातार उत्कृष्ट प्रदर्शनले उत्साही बनेको नेपाली टोली फेरि एकपटक आफूलाई सोही लयमा मैदान उतार्ने प्रयासमा लाग्नेछ। नेपाली कप्तान रोहित कुमार पौडेलले लगातार राम्रो प्रदर्शन गर्दै आएको र त्यसलाई निरन्तरता दिनका लागि सबै एकजुट भएर बलियो आत्मविश्वासका साथ मैदानमा उत्रने बताएका छन्।